हेलो फ्रेन्ड्स, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा न्यू अपडेटमा। वार्षिक रूपमा खुल्ने लोकसेवाका विभिन्न भ्याकेन्सीहरू, ती भ्याकेन्सीका पाठ्यक्रमहरू र तयारी गर्ने सामग्रीहरू तथा फर्म कसरी भर्ने भनेर सिकाउने हेतुले तपाईँहरूलाई चाहिँ एउटा हामीले यो युट्युब च्यानल क्रिएट गरेका छौँ। कृपया यस्तै यस्तै भिडियोहरू को बारेमा जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट गरिदिनुहोला र मन परेमा सेयर गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुलिदिनुहोला र भविष्यमा तपाईँहरूले चाहिँ यस सम्बन्धी विभिन्न शिक्षामूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।
विगत केही समय अगाडि गण्डकी प्रदेशले लोकसेवा आयोगको भ्याकेन्सी खुलाएको थियो, जसमा सहायक महिला निरीक्षक विविध चौथो पनि खुलाएको थियो र जसमा केही कर्मचारीहरू मागेको थियो र अहिले चाहिँ त्यसको परीक्षा चाहिँ प्रथम पत्रको परीक्षा 2078 साल 11 महिना 7 गते दिनको ठिक 11 बजे हुँदैछ। त्यस्तै दोस्रो चरणको परीक्षा चाहिँ 2078 11 महिना 7 दिनको 2 बजे हुँदैछ। र आज मैले तपाईहरू सामु यस प्रदेश लोकसेवा आयोगको गण्डकी प्रदेशको चाहिँ पाठ्यक्रम, यो सहायक महिला विकास निरीक्षक पदको खुला प्रतियोगिताको चाहिँ पाठ्यक्रम लिएर आएको छु। कृपया अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। र यसको प्रथम चरणको परीक्षामा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा सोधिनेछ, जसमध्ये सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अन्तर्गत 100 पूर्णाङ्कको हुनेछ र उत्तीर्णाङ्क 40 हुनेछ। र यो 50 प्रश्न 2 अङ्कको दरले 45 मिनेट समयको हुनेछ। त्यस्तै द्वितीय पत्र महिला विकास तथा विविधमा 100 पूर्णाङ्कमा 40 चाहिँ उत्तीर्णाङ्क रहेको छ र यो विषयगत छोटो र लामो उत्तर आउनेछ। यसमा 3 घण्टाको हुनेछ। प्रथम र द्वितीय चरणको परीक्षा पश्चात हामीलाई चाहिँ कम्प्युटर सिप परीक्षण हुनेछ, जुन चाहिँ 10 पूर्णाङ्कको रहनेछ। यसमा लेखिएको छ, लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्छ भनेर लेखिएको छ। र यहाँ लेखेको कुरा तपाईहरूले मेरो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। सबै 6 नम्बरसम्म हेर्नुहोला। त्यस्तै प्रथम पत्र अन्तर्गत सामान्य ज्ञानमा सौर्यमण्डल र पृथ्वी सम्बन्धी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, त्यसपछि नेपालको इतिहास, आधुनिक इतिहास, त्यस्तै नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी तथा त्यस्तै मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, त्यसबारे जानकारी, पर्यावरण, जैविक विविधता, दिगो विकास। त्यस्तै 1.9 मा रहेको छ नेपालको शासन पद्धति र सरकार, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू, त्यस्तै राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद। मेरो भिडियोलाई चाहिँ पज गरेर हेर्नुहोला, मैले सकेसम्म पुरा पढेको छैन, भिडियो लामो हुने हुनाले। त्यसपछि जीके लगायत आइक्यू पनि आउने हुन्छ। यसमा चाहिँ सामान्य बौद्धिक परीक्षण, यसमा चाहिँ अब शाब्दिक, तार्किक, चातुर्यता परीक्षण, बोध, शब्दज्ञान, अनुक्रम, समरूपता लगायत। त्यस्तै 2.2 मा मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी आउँछ। त्यस्तै 2.3 मा अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक तर्क सम्बन्धी, भेन चित्र, मेट्रिक्स, त्रिभुज आदि आउँछ। यहाँ प्रथम पत्रको चाहिँ नमुना प्रश्नपत्र दिएको छ। तपाईहरुले चाहिँ मेरो भिडियोलाई पज गरेर अन्तिमसम्म चाहिँ यसको क्वेसन एन्सरहरू, क्वेसन पढेर चाहिँ एन्सर रेडी बनाउनु होला। यो चाहिँ आइक्यूको प्रश्नहरू हो, बौद्धिक परीक्षणको प्रश्नहरू। त्यस्तै विषयगत परीक्षाको द्वितीय पत्र सामाजिक अध्ययन, महिला विकास र कार्यालय सञ्चालन अन्तर्गत सामाजिक अध्ययनमा नेपालको भूगोल, नेपालको राजनीतिक विभाजनको आधार र महत्त्व, नेपालको विकासका पूर्वाधारहरू, नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, त्यस्तै सामाजिक समस्या, विकृति तथा सुधारका उपायहरू, नेपालको वर्तमान शासन पद्धति, संविधान। त्यस्तै स्वास्थ्य र जनसङ्ख्या अन्तर्गत रोग, पोषण, रोगहरू सम्बन्धी, जनसाङ्ख्यिकी सम्बन्धी। त्यस्तै 3 मा रहेको छ लैङ्गिक समानता तथा महिला सशक्तिकरण र सामाजिक सुरक्षा सम्बन्धी जानकारी, जुन चाहिँ 40 अङ्कको रहेको छ। यसमा चाहिँ महिलाहरूको बारेमा आउँछ विशेष त।
त्यस्तै अर्को 4 मा रहेको छ कार्यालय सञ्चालन तथा विविध। योबाट चाहिँ 20 मार्क्सको आउँछ। यहाँ चाहिँ 7 गते दिउँसो 2 बजे हुने परीक्षाको सेकेन्ड पेपरको स्याम्पल क्वेसन छ। कृपया सबै क्वेसन्सहरू हेर्नुहोला र सकेसम्म आफूलाई टाइम म्यानेज हुने गरेर यो क्वेसनको हल गर्नुहोला। तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपर कटाइसकेपछि, लेखिसकेपछि तपाईँहरूको चाहिँ कम्प्युटर सिप परीक्षण हुनेछ, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, त्यस्तै विन्डोज बेसिक एन्ड बेसिकको बारेमा केही प्रश्नहरू सोध्छ 10 मार्क्सको, जसमा चाहिँ उसले चाहिँ 150 शब्दको चाहिँ टेक्स्ट दिनेछ र हामीले चाहिँ त्यो चाहिँ टाइप गर्नुपर्नेछ। यसरी महिला विकास निरीक्षकको चाहिँ पाठ्यक्रम तयार गरिएको छ। साथीहरू, तपाईँहरूले चाहिँ यो पाठ्यक्रम राम्रोसँग अध्ययन गरेर मात्र पढ्नुहोला।